जय गुरु कनि नमस्कार। यसपालि हामी धेरै खुसी छौँ। योपालि अब जिआरडीमा अग्निवीरको जिआरडीमा भएको छ त्यो सालुगढा र योपालि अझ थप एडिसनल चाहिँ योपालि टेरिटोरियल आर्मी टिममा भर्ती भएको छ र योपालि अर्को एउटा मौका पाएको छ हाम्रो सेन्टर रिलेसन भर्ती पनि भएको छ। र जम्मै हाम्रो होल टोटल अहिले गर्दाखेरि कुरा गर्दाखेरि अहिले हामीले लगभग 45 जना युवाहरूलाई चाहिँ अहिले अन्तिमसम्म हामीसँग बस्नेजना युवा नानीहरूलाई चाहिँ हामीले अहिले 45 जना नानीहरूलाई चाहिँ हामी लाउरे बनाउन सक्यौँ। र त्यसमा चाहिँ 2 महिना 3 महिना 4 महिना ट्रेनिङ गरेर जाने नानी धेरै छ, उनीहरू पनि यसपालि अग्निवीरमा सेलेक्सन भएको छ र धेरै राम्रो छ योपालि, एकदम खुसी छौँ हामी त्यसपालि।
उहाँहरूको अब प्रक्रिया के छ, अब कहिलेदेखिको चाहिँ उता ड्युटी जोइन गर्ने, यो विषयमा के भन्नु?
र अहिले त जुन प्रादेशिक सेना टिएमा जुन भर्ती भएको नानीहरू त 20 तारिकदेखि उनीहरू जोइन भएर ट्रेनिङ सुरु भयो र त्यसमा अहिले जुन यो अग्निवीरको नानीहरू छ जो सालुगढा जिआरडीको नानीहरू अहिले यिनीहरूको कलिङ गरेर चाहिँ अब अहिले डकुमेन्ट चेकिङको प्रोसिजर चलिरहेको छ र यिनीहरूलाई अहिले पल्टन बाँड्दैछ अहिले, यानि कि सेन्टर बाँड्दैछ। अब जस्तै लेभेन्जर सेन्टर लखनऊमा भयो, सापाटोमा भयो, 50 जिटिसी भयो, बनारस भयो, जेक्लाई सेन्टर जबलपुरमा भयो, यसरी सेन्टर अलग अलग बाँड्दैछ। र बाँडेको बाद उनीहरूले अब यहाँबाट यिनीहरू आफ्नो सेन्टर जानुपर्छ, त्यसको लागि अब गाडीदेखि लिएर ट्रेनमा कसरी जानुपर्छ यो प्रक्रियाहरू अहिले चलिरहेको छ। र हामीले नानीहरूलाई गाइड गरिरहेको छौँ, जबलपुर जाँदाखेरि यो ट्रेनमा जानुपर्छ, 50 जिटिसी जाँदाखेरि यो प्रकारले जानुपर्छ। हामीले यो प्रकारले उनीहरूलाई अहिले यो प्रक्रियाहरू र जति पनि उनीहरू इन्कम्प्लिट डकुमेन्ट्सहरू छ त्यो पनि यिनीहरूले अहिले पुरा गरिरहेको छ।
अहिले धेरै छ जसले चाहिँ अब हाम्रो न्युजहरू मार्फत पनि सम्पर्क गरिरहेको छ घर घर लाउरेमा है। अब यो भर्ना प्रक्रिया कस्तो छ, रिक्रुटमेन्टको अथवा यहाँनिर जुन उसमा जोइन गर्नुपर्ने कस्तो के माध्यम छ, यो पनि अलिक बताइदिनु।
अहिले फिलहाल चाहिँ अब हाम्रो यो ब्याच त लागेर अब अहिले हामीले अग्निवीर 1, अग्निवीर 2 र अग्निवीर यानि कि लाउरे 1, लाउरे 2, लाउरे 3 हुँदा जो अहिले जाने नानी लाउरे 3 छ। अहिले जुन लाउरे 4 नै भन्ने हामी एउटा सम्बोधन गर्छौँ, यो नानीहरूको चाहिँ अहिले अनलाइन प्रोसिजर अहिले अब जुन अनलाइनको जुन इक्जाम छ त्यो प्रक्रिया अस्ति 12 तारिकदेखि सुरु भएर अर्को महिना 10 तारिकसम्म यो अनलाइन फर्म यिनीहरूको यो अनलाइन प्रक्रियाहरू चल्छ। यसमा यिनीहरूले फर्म भर्नुपर्नेछ र यसमा चाहिँ अहिले हामीले जति पनि नानीहरूले अनलाइन फर्म भरेर चाहिँ जति पनि नानीहरू हामीले अहिले हाम्रो नानीहरू हामी भएकोमा आएर चाहिँ अहिले यिनीहरू ट्रेनिङ प्लस यिनीहरू अहिले अब पढाइ सम्बन्धितहरू यिनीहरू अहिले हामीसँग गरिरहेको छ। र यिनीहरूको जबसम्म यिनीहरूले अहिले रिटर्न इक्जाम पास गर्न अगाडि केही पनि प्रोसिजर हुँदैन। र अहिले चाहिँ हामीले नानीहरूलाई नानीहरू तिमीहरू अहिले फर्म भर, त्यसको बादमा हामी कहाँ आएर तिमीहरू पढ, हामीले जति पनि जुन प्रकारले एउटा अग्निवीरमा भयो, कुनै पनि एसएससीमा भयो, CRP, BSF, Assam rifle, navy, air force जेमा पनि जानुको लागि तिमीहरूले आएर पढ र पहिला इक्जाम पास गर र यही प्रक्रिया चलिरहेको छ। अहिले यिनीहरूको अब एडमिसनहरू पनि धेरै भइरहेको छ नानीहरू। अहिले फिलहाल हाम्रोमा 36-37 जना नानीहरू अहिले फिलहाल न्यू एडमिसन भएर नानीहरू अहिले हामीसँग पढिरहेको छ। र भोलिदेखि अब हामीसँग एचएस इक्जामहरू सकियो र अब धेरै नानीहरू हामी कहाँ सम्पर्कमा छ र अब नानीहरू भोलिदेखि जोइन गर्दा आज पनि 3 जना नानीहरू नयाँ स्टुडेन्टहरू आज हामीसँग हाम्रो घर घर लाउरेमा जोइन गर्दैछ। र उनीहरूलाई हामीले पहिला फर्स्ट एडमिसन उनीहरूको एउटा लत्ता कपडा भन्छ हामीले जो ट्रेनिङ गर्ने सामानहरू त्यो लगाएर पिजी खर्चदेखि लिएर एडमिसन सबै गरेर हामीले 14,500 रुपियाँ उसलाई पहिला हामीलाई जम्मा गर्नुपर्नेछ। त्यसमा खालि स्कुललाई दिएको भने चाहिँ पहिला फर्स्टमा 1,000 रुपियाँ मात्रै हो र नेक्स्ट महिनादेखि चाहिँ उनीहरूले 8,000 रुपियाँ जम्मा गर्नुपर्छ पिजी खर्च र महिनाको ट्युसन खर्च। स्कुललाई दिएको भनेको भनेदेखि घर घर लाउरेको जुन हाम्रो ट्रेनिङलाई दिएको भनेको चाहिँ खालि 500 रुपियाँ मात्रै हो। हामी एउटा निस्वार्थ भावनामा काम गरिरहेको छौँ र नानीहरूले अहिले यो प्रकार चलिरहेको छ। अब यत्रो एउटा जवान नानीलाई 5,500मा पिजीमा राखेर बिहानदेखि लिएर बेलुकासम्म उनीहरूलाई लालन गरेर उनीहरूलाई हरेक डिसिप्लिनको दायरामा राखेर अब हरेक कुरालाई हेरविचार गरेर लाउरे बनाउनु भनेको चाहिँ एउटा फलामको चिरा सपाउनु बराबर नै हो।
सम्पर्क नम्बर पनि बताइदिनु त।
सम्पर्क नम्बर हामीले सोसियल मिडियाको तर्फबाट पनि हामीले जुन जति पनि हाम्रो भाइ हजुरहरू हुनुहुन्छ उहाँहरूको तर्फबाट हामीले दिने रहेको छौँ। फेरि पनि हाम्रो जुन यो घर घर लाउरेको एउटा सम्पर्क नम्बर छ 8473038603। फेरि म दोबारा भन्दैछु 8473038603। बाँकी अरू नम्बरहरू पनि हाम्रो सोसियल मिडियाको जति पनि हाम्रो भाइहरू हुन्छ उहाँहरूले पनि हामीले तपाईँहरूलाई जानकारी गराउनेछ र हाम्रो गुरुजीहरूले पनि तपाईँहरूलाई फेरि यो विषयमाथि जानकारी गराउनेछ।